जन आन्दोलन पार्टीका उम्मेद्वार अमर लामाले आज भोटे बस्ती तथा यस वरिपरिका स्थानहरूमा चुनाव प्रचार गरे। यस अवसरमा उनले आफूलाई भोट किन दिनु भन्ने बारे पनि जनतालाई अवगत गराए। लामाले पनि दिनहुँ दार्जिलिङ विधानसभा आसनका विभिन्न स्थानहरूमा जोडतोडले चुनाव प्रचार गरिरहेका छन्।
अब एकदमै प्रब्लम भइरहेको छ कलकत्ताको छ र पैसाको भयङ्करै प्रब्लम भइरहेको छ। र कस्तो
गाडी भाडा लागेको
कस्तो हो अन्त अब।
यहाँ मेरोबाट 2000 दिएको।
नमस्ते भाइ।
एउटा रिमुभ गरेर हिजो रिक्वेस्ट गरेर चाहिँ
2000।
के को लागि चाहिँ उठाउनु भएको यो?
यो चाहिँ किडनी पेसेन्टको लागि उठाएको। किडनी अलरेडी नै अपरेसन भइसकेको छ र अहिले पनि हस्पिटलमै छ। त्यसले गर्दाखेरि चाहिँ अब उसलाई एकदमै पैसाको एकदमै आवश्यक परिरहेको छ, एकदम साह्रो परिरहेको छ। त्यही कारणले चाहिँ हामीले चाहिँ कलेक्सन गर्दैछौँ।
म्यानिफेस्टो पढ्छ? पढ्दैन। जय भीम जय गोर्खा। ल ठिक छ। अब कहाँ गएको? अब कहाँ गएको? के भयो? रङ साइड। ल बहिनी ल।
सर, आजको प्रोग्राम विषयमा अलिकति बताइदिनुहोस् न।
ए लु अन्त अनि चिन्छु नि हौ, त्यत्रो पुरानो मान्छे किन नचिन्नु? आँखा मात्र खोलेको भए पनि चिनिहाल्छु। ल यो पनि पठाइदिनु है। यो मान्छे कहाँबाट आएको तल? कहाँ लिम्बू बस्तीबाट। कहाँ गर्छु काम? ए हो, ल मलाई हाल। यो पढ्नुहुन्छ? यो म्यानिफेस्टो पढ्नुहुन्छ? मनपर्छ? यो अल्छी लाग्छ, यो पढ्नु हुन्छ होइन? बहिनी नानी उता उताबाट गएको नि यति थाम्नु पनि अल्छी गरेको। पढ्नु त यो फेरि यो पनि पढ्नु।
तर फेरि जोरबङ्गलो जानुपर्ने छ कि खुट्टालाई राम्रो एक्सर्साइज। यो पो झर्दो रहेछ, यो घट्दो रहेछ यो। आज मेरो यो 12औं दिन है, म गन्दैछु दिनहरू पनि राम्रो छ मलाई। मेरो अब भनौँ न पक्षमा मान्छेको मत है, यसरी मतदाताहरूलाई आफैले भेटेर इन्डिभिजुअली एक एकजनासित समय पनि दिँदैछु म। कतिले घरमा बोलाएर चिया दिँदैछ, चिया बेसी खाँदाखेरि अब भुँडी पेटलाई अलिक उयो हुन्छ, पानी पनि खाइदिँदैछु, तातो पानी। भोट माग्दाखेरि चाहिँ यसरी हो, अब मतदाताहरूसित आफैहरू भेटेर खबर बुझेर म सोध्दैछु, म उठ्दाखेरि तपाईँलाई राम्रो लाग्यो कि लागेन है। तपाईँहरू काममा जानुभएको, काममा बजार जानुभएको, कहाँ बस्नुहुन्छ? ए भरे मलाई चिन्नुभयो? चिन्नुहुन्छ? 4 नम्बरमा हालिदिनुहोस् ल। अस्ति चाहिँ एकपल्ट रिसले हामीले हाल्यौँ हो, घरिघरि रिसाउनु हुँदैन अब, किनभने अब यो रिसाउने बानी बेसी भयो भने चाहिँ फेरि हामीलाई हानि गर्छ। योपालि नरिसाइकन हाल्नुहोस्, जसलाई राम्रो लाग्छ ल तपाईँहरू। र यसरी अब अहिले मैले यो डोर टु डोर गरेदेखि मैले देख्दैछु है, अरू अन्य उम्मेदवारहरूले पनि डोर टु डोर गर्दैछ, यो सिक्नुपर्छ। यो चाहिँ अब सबैले अहिले माथि होटलतिर बसेर चारैतिर अब उसको उनीहरूको के भन्छ अब सेनामेना लिएर है, एसोसिएसनहरूलाई बोलाएर, होटल चलाउनेहरूको होटल एसोसिएसनकोहरूलाई बोलाएर हामीलाई भोट हाल्नुहोस्, यस्तो किसिमको प्रचार प्रसार त्यसलाई भन्दैन, त्यो त धमास हो, धम्की हो। चुनाव पनि धम्कीमा माग्छ, धम्की दिएर माग्छ। अझ प्रत्येक मतदाताहरूलाई म भन्छु डराउने काम छैन तपाईँहरू हो। जो मान्छे तपाईँको दैलोमा आएर भोट माग्छ उसैलाई भोट दिनुहोस्, माग्नुपर्छ, दैलो दैलो पुग्नुपर्छ नि। बाटो मलाई भन्दैछ त, यो बाटो हेर्नुहोस् न खनेर के गरेको भन्दैछ, काम छैन बुहारी भन्ने क्या, खन्यो पुर्यो खन्यो पुर्यो। यस्तो किसिमको समस्या अब यहीँ बजारभित्रै छ, बजारकै छेउको गाउँमा छ। र म त्यो सबै कुरोलाई बुझ्दै है सबैजना मतदाताहरूलाई अनुरोध गर्दै, यङ भोटर्सहरूले पनि मलाई है मेरो मेनिफेस्टो अङ्ग्रेजीमा बनाइदिनुपर्छ भनेर भन्दैछ। यस्तै कुराहरू लिएर म बिहान अब आज प्रचार प्रसारमा लागेको छु। अब दिउँसो अब कति बजीसम्म हुन्छ मेरो, यहाँबाट निक्लेपछि फेरि म एउटा अन्तै ठाउँमा जान्छु। मलाई एक जग्गामा राम्रो समूहले पनि बोलाएको छ, उनीहरूसित पनि म बस्नेछु।